घरि मेरो भिडियो उठाउँदै हाल्दै गर कि तेरो चाहिँ नि म चाहिँ नि कोनि के फुट्ने गरी यस्तो लात हान्छु भेटेको दिन चाहिँ, बुझ्दैछस् के? बार बार जोसुकैलाई जेसुकै भन्दै मेरो नाम लाउँदै भिडियो नबना। मैले तेरो के खाइदिएको छु भन त? हाँ, मैले तेरो के खाइदिएको छु भन त? ओए दार्जिलिङको चोर, मैले तेरो के खाइदिएको छु? मैले तेरो एक रुपियाँ पनि खाइदिएको छुइनँ नि, बुझ्दैछस्? त मेरो न आमापट्टिको न बाउपट्टिको, बार बार भिडियो बनाउँदै के के भन्दै गर कि तेरो म यस्तो गाला पड्काउँछु कि यस्तो गाला पड्काउँछु भेटेको दिन साला। भक्ते भाइ, सुबु ब्रो, स्टार सपनलाई गाली गरेको जस्तो मलाई गाली गरेको सोचेको? तेरो अनुहार त नि मेरो कोनि केमा निस्केको चाहिँ मेरो चाकमा निस्केको पिलो जस्तो पनि छैन तेरो अनुहार, बुझ्दैछस्? हाँ ओ धुवासे, बुझ्दैछस्? यस्तो लात हान्छु कि यस्तो लात हान्छु भेटेको दिन चाहिँ नि तँलाई म हानु रोस्ट हान्ने साह्रो इच्छा छैन। हाँ जङ्गली मसान, तेरो अनुहार हेर्दा सेम जङ्गली मसान जस्तो छ। त जङ्गलबाट आएको त्यो नेपालको इकु जस्तो छस् त भाइ, त अन्त इकु, बुझ्दैछस्? धुवासे साला, आफ्नो भिडियो बना न आफ्नो भिडियो, किन अर्काको भिडियो लाउँदै मन परी गाली गर्छस्? हाँ, मैले तेरो त एउटा केही पनि भिडियोमा अस्ति एउटामा गरेको थिएँ, त्यहाँभन्दा अगाडि मैले तेरो एउटा भिडियोमा पनि रियाक्ट पनि गरेको थिइनँ। म तँ को हो भन्ने चिन्थेन पनि। मेरो साथीहरूले पठाइदिएको यो भाइलाई चाहिँ तिमीले रिप्लाई दिनुपर्छ भनेर। हाँ, के सोचेको तैँले? स्टार सपन भक्ते भाइलाई हेपे जस्तो सोचेको? हाँ, तँ हाम्रो लेभलमा आइपुग्नु त नि अझै तैँले बहुत मेहनत गर्नुपर्छ। आफै भिडियो बना, आफ्नो दमले भिडियो बना, तेरो गाउँठाउँमा के अन्याय अत्याचार हुँदैछ त्यसको विषयमा बोल। भाइ मैले त सिक्किममा एसएचजी ग्रुपबाट गरिबलाई पनि लोन दिनुपर्छ भनेर बोल्ने केटा हो, बुझ्दैछस्? हाँ, बुझ्दैछस्? हाँ, सिक्किममा इमिग्रेन्ट ट्याग लाग्दा यहाँको युट्युबरहरू कोही पनि बोलेन। हाम्रोतिरको युट्युबरहरू खालि मुख छाड्दै भिडियो बनाउँदै ठिक्क छ उनीहरूलाई, तर जनताको आवाज, जनताले पाएको दुःख तकलिफको बारेमा बोल्ने युट्युबर म हो, बुझ्दैछस्? म प्राउडली भन्न सक्छु। आमामामामा, के साह्रो अर्काको खेदो खनेको, के साह्रो आफैले खनेको खाल्डामा चाहिँ आफै पुरिन्छ नि फेरि, थाहा छ के? हाँ, जो जो चलेको चलेको युट्युबर छ उनीहरूलाई टक्क टिप्यो, भिडियो बनायो, हाल्यो, यति नै हो तेरो काम। हाँ, अब पनि बेसी बोल त तेरो म त्यहीँ आएर खसी पार्छु, बुझ्दैछस्? बेसी बोल त खसी पार्छु तँलाई म, बुझ्दैछस्? साला यस्तोहरूलाई त के जन्माएको आमा बाबुले पनि, छ्यात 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 छ्यात, यस्तो मान्छेहरूलाई के जन्माएको? तेरो आमा बाबालाई त आफू आफ्नै छोरा देखेर धिक्कार लाग्छ होला नि, धिक्कार लाग्छ होला। समाजको धरतीको बोझ हो तँहरू, बुझ्दैछस्? तँ जस्तो कन्टेन्ट क्रिएटरहरू नि धरतीको बोझ हो, बुझिस्? आमामामा, फेरि पनि यसरी मलाई टार्गेट गरेर भिडियो बनाउँदा यस्तो हान्छु कि त्यहीँ आएर साला चोर। के तपाईहरू सजिलो र रमाइलो तरिकाले पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने खेल्नुहोस् चिकन रोड गेम। यसमा इजीदेखि हार्डकोरसम्म जम्मा 4 लेभल छन् र हरेक पाइला चाल्दै जानुहोस् अनि आफ्नो आम्दानी बढाउँदै जानुहोस्। जालमा पर्नु अघि रोक्नुहोस् र आफ्नो जित सुरक्षित गर्नुहोस्। अहिले नै मेरो प्रोमो कोड विवेक 100 लेखेर दर्ता गर्नुहोस् र रु 2,10,000 प्लस 150 फ्री स्पिन बोनस प्राप्त गर्नुहोस्। यो अवसर नछुटाउनुहोस्, आजै कमाउनु सुरु गर्नुहोस्। मेरो प्रोमो कोड विवेक 100 लेखेर दर्ता गर्नुहोस्।